राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिषको हाम्रो सिक्ने सिलसिला चलिराखेको छ र यही सन्दर्भमा अब मैले यहाँहरूलाई आज एउटा नयाँ विषय जसलाई गोचर फल, यो पनि अत्यन्त महत्त्वपूर्ण विषय हो र हामीले जस्तै अब चलित भाव कुण्डली र गोचर कुण्डली खास गरेर तात्कालिक वर्तमान समयको आफ्नो जुन राम्रो अथवा नराम्रो समय छ त्यो छुट्याउनका लागि हामीले गोचर कुण्डली अवश्य हेर्नुपर्छ। गोचर कुण्डलीको ठुलो भूमिका हुन्छ। लग्न कुण्डली मात्रै हेरेर वर्तमान समयको निर्धारण दिन सकिँदैन, किनभने त्यो जन्मकालको स्थिति हो। तर वर्तमान समयमा यदि तपाईँले विवाह गर्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, जग्गा जमिन किन्न चाहनुहुन्छ, छोराछोरीलाई बाहिर विदेशतिर पढ्न पठाउन चाहनुहुन्छ, मेजर चेन्जमेन्ट इन लाइफ, जीवनमा कुनै मेजर कार्य, कुनै महत्त्वपूर्ण कार्य गर्नुभन्दा अगाडि गोचर कुण्डली हामीले अवश्य खोलेर हेर्नुपर्दछ। र गोचरको विचारमा अब गोचरवश जुन ग्रहले जहाँ बसेर शुभ फल दिने हुन्छन् त्यो स्थिति बनेको खण्डमा र त्यही ग्रहको दशा, महादशा, अन्तर्दशा चलेको खण्डमा हाम्रा कामहरू निश्चित रूपमा चाहिँ सफल हुन्छन्। त्यस अर्थमा कुरा गरौँ गोचर। अब गोचरमा चाहिँ जस्तो लग्न गोचर हुन्छ, अर्को चन्द्र गोचर हुन्छ, सूर्य गोचर हुन्छ, हैन। अब यसमा चाहिँ सूर्य ग्रह यदि गोचरवश चन्द्र लग्नमा भ्रमण गर्यो भनेदेखि त्यस्तो स्थितिमा केवल तेस्रो, छैटौँ, दशौं र एघारौँ भावमा, यी चारवटा भावमा मात्रै सूर्यको गोचर छ भनेदेखि चाहिँ श्रेष्ठ फल दिने हुन्छ। अरू आठवटा भावमा चाहिँ सूर्यको फल अशुभ मानिन्छ। यसै गरेर व्यक्तिको चन्द्रमा राशिबाट, चन्द्रमा जुन राशिमा छ त्यो राशिबाट 4, 8 र 12 भाव, 4, 8 र 12 स्थान, यी तीन स्थानमा चाहिँ चन्द्रमाको गोचरलाई अशुभ मानिन्छ। तर यी स्थान छोडेर बाँकी अन्य 9 स्थान जति पनि छन् गोचरवश त्यहाँ चाहिँ चन्द्रमाको भ्रमण भएको छ भनेदेखि यसलाई चाहिँ अति शुभ फल मानिन्छ। तर हामीले गोचर कुण्डलीको फलादेश गर्दाखेरि लग्न कुण्डलीमा ग्रहहरूको स्थिति जस्तो जस्तो अवस्थामा छ त्यसैलाई आधार मानेर फेरि फलादेश फल हामीले भन्नुपर्दछ अनि बल्ल त्यो सही हुन जान्छ। अब कुरा गरौँ मङ्गल। अब मङ्गल ग्रह यदि कुण्डलीमा, गोचर कुण्डलीमा तेस्रो, छैटौँ र एकादश भाव अनि दशम भावमा पनि, अब तेस्रो, छैटौँ र एघारौँ स्थानमा मङ्गलको गोचर छ भनेदेखि यसलाई राम्रो शुभ फलदायी भनेर मानिएको छ। र खास गरेर अर्थ लाभ, धन लाभ गर्न छ, धन लाभको चाहिँ कुनै अवसर आउँदैछ र गोचरमा चाहिँ मङ्गलको गोचर यदि दशौँ भावमा भएको छ भनेदेखि त्यहाँ चाहिँ निश्चित रूपमा चाहिँ मङ्गलले राम्रो धन लाभ गराउने हुन्छन्। त्यस अर्थमा तेस्रो, छैटौँ, एघारौँ र दशौँ भावमा मङ्गलको गोचर भएको राम्रो मानिन्छ। यसै गरेर बुधको गोचर, अब बुधको गोचर कुण्डलीमा दोस्रो, चौथो, छैटौँ, आठौँ, हैन, दशौँ र एघारौँ स्थानमा यदि बुधको गोचर भएको छ भनेदेखि यो शुभ फलदायी हुन्छ। अब छैटौँ भावमा पनि बुध कालपुरुषको कुण्डलीमा उच्चको मानिन्छ, तसर्थ त्यहाँ पनि राम्रो फलदायी हुन्छ। र शनिको मित्र भएको हुनाले दशौँ एघारौँ भावमा पनि बुधको गोचरलाई राम्रो मानिन्छ, त्यहाँ मित्रको पनि साथ र सहायता हामीले पाइन्छ। कुरा गरौँ गुरुको गोचर। अब गुरुको गोचर कुण्डलीमा यदि द्वितीय भाव, पञ्चम भाव, नवम भाव र एकादश भावमा यदि गुरुको गोचर छ भनेदेखि त्यो शुभ फलदायी हुन्छ। अरू आठवटा भावमा यदि गुरुको गोचर चलेको छ भनेदेखि त्यसलाई अशुभ मान्नु पर्दछ। किनभने गुरुको अब जन्मलग्न कुण्डलीमा हामीले हेर्दाखेरि गुरु जुन भावमा बसेको छ त्यो भावको हानि गराउने हुन्छन् र गुरुले जुन भावलाई देख्छन् त्यो भावको वृद्धि गराउने हुन्छन्। त्यो नियम यहाँ पनि लागू हुन्छ। तसर्थ गोचर कुण्डलीमा पनि केवल चार भावमा चाहिँ गुरुले शुभ फल दिन्छन्, बाँकी आठ भावमा गुरुको फल नराम्रो मानिन्छ। यसै गरेर अब शुक्र ग्रह प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, प्रथम भावदेखि लिएर पञ्चम भावसम्म र त्यसपछि गएर अष्टम, नवम र एकादश भावमा चाहिँ यदि गुरु शुक्रको गोचर चलेको छ भनेदेखि यो चाहिँ शुभ फल दिने हुन्छ। यी बाहेक अरू भावमा शुक्रको गोचर भएदेखि त्यहाँ चाहिँ शुक्रको फल अशुभ भनेर जान्नुपर्दछ। यसै गरेर शनि, अब शनिको केवल तीनटा भावमा तेस्रो, छैटौँ र एकादश भावमा गोचर छ भनेदेखि चाहिँ शुभ फल मान्नुहोस् र यी तीन भाव बाहेक अन्य जति पनि 9वटा भाव छन्, यी 9वटा भावमा शनिको गोचर यदि चलेको छ भनेदेखि यसलाई अशुभ मान्नुपर्छ। किनभने शनि आफैमा एउटा चाहिँ दुःखदायी ग्रह हो र शनिले जुन भावमा बस्छ त्यो भावको वृद्धि गराउँछ, जुन भावलाई देख्छ त्यो भावलाई कष्ट दिन्छ। र शनिले धेरैजसो फल राहु केतुसँग हैन तालमेल बनाएर उनीहरूकै इसारामा दिने भएको हुनाले शनिको गोचरलाई हामीले विशेष ध्यान दिनुपर्छ। शनिको गोचर यदि हाम्रो कार्यशैलीसँग जुन कार्यको जुन कारकत्व भावसँग मिल्दोजुल्दो अवस्थामा हामीले कार्य गर्न थालेका छौँ र शनिको गोचर चाहिँ अशुभ फल दिने छ भनेदेखि त्यो काम हाम्रो रोकिन्छ, त्यहाँ चाहिँ हामीलाई धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तसर्थ केही विशेष अध्ययन र केही विशेष ग्रहको हैन गोचर, अस्त, गुण, स्वभाव यिनीहरूलाई हामीले जान्न सकियो भनेदेखि फटाफट हामीले अनुमान लगाउन पनि सकिन्छ कि कुन ग्रहको फल कस्तो हुन्छ भनेर हैन। अब कुरा गरौँ राहु केतुको गोचर। अब राहु यदि कुण्डलीमा जस्तै प्रथम भाव, तृतीय, पञ्चम हैन, सप्तम, अष्टम, नवम र दशम, अब चारवटै केन्द्र हैन, अनि त्रिकोण र अष्टम अनि तृतीय भाव, यी भावमा राहुको गोचर यदि छ भनेदेखि त्यहाँ चाहिँ राहुले पनि शुभ फल दिने हुन्छ, अचानक रूपमा धनलाभ गराउने हुन्छ, मित्रहरूको सहायता अचानक रूपमा पाइने हुन सक्छ। राहु र केतुको फल अचानक हुन्छ, पहिले पनि यिनीहरूले पहिल्यै उ गरेर हैन अब अरू ग्रहले जसरी चाहिँ सामान्य रूपमा एउटा फ्लोमा फल दिने हुन्नन्, यिनीहरूको फल हमेसा अचानक हुन्छ, चाहे त्यो शुभ फल होस् अथवा अशुभ फल होस्। तसर्थ 1, 3, 5, 7, 8, 9 र 10 भावमा राहुको गोचरको फल शुभ मानिएको छ। यसै गरेर केतुको गोचर यदि कुण्डलीको गोचर कुण्डलीमा पहिलो, दोस्रो, तेस्रो, चौथो, सातौं, नवौं र 11औं भावमा यदि केतुको गोचर भएको छ भनेदेखि त्यहाँ चाहिँ केतुले शुभ फल दिने हुन्छ। हामीलाई अब जस्तो मैले यहाँहरूलाई सूर्यदेखि लिएर राहु केतुसम्मको चाहिँ कुन भावमा गोचर हुँदाखेरि कस्तो फल हुन्छ भनेर मैले जानकारी गराएँ र यहाँहरूले कुनै पनि जीवनमा ठुलो कार्य गर्न यदि आँट्नु भएको छ भनेदेखि त्यो कार्य गर्नभन्दा पहिला आफ्नो गोचर कुण्डली हेरेर यी सबै ग्रहको स्थितिलाई राखेर हेर्नुहोस्। अनि जस्तो 9वटा ग्रहमा यदि 5वटा 6वटा ग्रह चाहिँ शुभ स्थितिमा छन् भनेदेखि तपाईँको कार्य सफल हुन्छ, तर 5-6वटा ग्रह अशुभ स्थितिमा छन्, 3-4वटा ग्रह मात्रै शुभ स्थितिमा छन् भनेदेखि त्यहाँ चाहिँ तपाईँको कार्य सफल हुनमा केही बाधा अथवा केही विलम्ब, केही परेशानी आउन सक्छ। र त्यसमा पनि नैसर्गिक शक्ति सिद्धान्तको आधारमा यदि तीनटा ग्रहले मात्रै राम्रो बल पाएका छन् तर ती तीनटा ग्रह नैसर्गिक शक्ति सिद्धान्तको आधारमा चाहिँ पूर्ण बलशाली छन् भनेदेखि फेरि त्यहाँनिर गएर तपाईँको कार्य सिद्ध हुन्छ। यसरी चाहिँ हामीले ज्योतिषको फलादेशको आकलन गर्नुपर्दछ। नयाँ नयाँ ज्योतिषमा रुचि भएका हाम्रा चाहिँ जिज्ञासु व्यक्तिहरूका लागि मेरा भिडियो अत्यन्त उपयोगी छन् भन्ने मैले आशा राखेको छु। भिडियो राम्रो लागेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला र यहाँहरूका केही प्रश्न शङ्का समाधान भएदेखि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। निर्धारित समयमा तपाईँहरूका चाहिँ सम्पूर्ण प्रश्नहरूको उत्तर म लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।